समय बन्द कोठामा हामी छौँ भने पवन देवले देखिरहेका हुन्छन्, कुनै समय धरती माताले देखिरहेकी हुन्छन्। यसरी कोही न कोही त अवश्यमेव हुन्छ। हामीले जति नै लुकेर गरे तापनि हामी हावाबाट कहिले लुक्न सक्छौँ होला? सकिँदैन नि। हामी चन्द्रमाबाट कहिले लुक्न सकिन्छ? कहिले सूर्यबाट अलग हुन सकिएला? सकिँदैन। त्यसैले हाम्रो पापको अनि हाम्रो धर्मको साक्षी भनेको साक्षात ईश्वर नै हो। भगवान शिवलाई ढाँट्ने प्रयास गर्नुभयो, असत्य बोल्ने प्रयास गर्नुभयो माता सतीले। यो माता सतीको अत्यन्तै ठुलो गल्ती थियो। मैले परीक्षा लिन प्रभु रामको, रामको परीक्षा लिन कहाँ सक्छु र? त्यति भन्ने बित्तिकै भगवान शिव अत्यन्तै रिसाउनुभयो। नस्यन् मम पण शुद्धो लोकलीलानुसारण। भगवान शिवले आफूले गरेको एउटा प्रतिज्ञा सम्झिनु भएछ। देवताहरूसँग जुन प्रतिज्ञा भगवान शिवले गर्नुभएको थियो नि, जुन समय देवताहरू गए शिवलाई, प्रभु हजुरले विवाह गर्नुहोस् भन्दा भगवान शिवको शर्त थियो, विवाह त गर्छु, तर मेरो कुरामा जहिले उनले विश्वास गर्दिनन्, मेरो कुरामा अविश्वास गर्ने बित्तिकै म तुरुन्त उनलाई त्यागिदिन्छु। अब हेर्नुहोस्, भगवान शिवले यसै समय प्रतिज्ञा गर्नुभयो, आफ्नो पुरानो प्रतिज्ञालाई सम्झेर अब म सतीलाई त्याग्छु, म सतीलाई अब पत्नीको रूपमा स्वीकार गर्ने छैन। र तुरुन्तै आफ्नो मनबाट सतीलाई परित्याग गरिदिनु भएछ। भगवान शिवले परित्याग गर्ने बित्तिकै आकाशवाणी भयो अरे, धन्य छ हे भगवान शिव, हजुरको यो लीला धन्य छ प्रभु, हजुर कति महान हुनुहुन्छ संसारमा। आफ्नै पत्नीलाई पनि आफ्नो वचनको लागि, आफ्नो प्रतिज्ञाको लागि परित्याग गर्नेवाला हजुरको कति ठुलो छ धर्म। आफूले बोलेको कुरा आज पूर्ण गर्नुभयो प्रभु, जय होस् हजुरको। धन्यस्त्वं परमेशान ततसमोद्य तथापण। आज हजुरले आफ्नो प्रतिज्ञा पूर्ण गर्नुभएको छ, हजुरको जय होस् भनेर आकाशवाणी भयो अरे त्यही समय। र त्यसै दिनबाट भगवान शिवले सतीलाई आफ्नो मनबाट त्यागिदिनु भयो। अब हेर्नुहोस्, कतै कतै भनिएको छ सती मातालाई भगवान शिवले आमाको रूपमा स्वीकार गर्नुभयो अरे त्यो दिनबाट। अब आजसम्म एउटा पत्नीको रूपमा स्वीकार गर्नुभएको थियो, आजबाट आमासँग जस्तो व्यवहार गरिन्छ त्यसरी नै व्यवहार गर्नुभयो अरे। आमाको रूपमा किन स्वीकार्नुभयो सतीलाई भन्दा भगवान शिवले रामजीलाई मान्नुहुन्छ आफ्नो परम इष्टदेव, परम परमेश्वर। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव। रामजीलाई पिता मान्नुहुन्छ भगवान शिवले अनि सीतालाई मान्नुहुन्छ माता। अब यहाँनिर सतीले सीताजीको स्वरूप धारण गरिदिन्, यानि कि आफ्नै आमाको स्वरूप धारण गरिदिन्। त्यसै कारण पनि भगवान शिवले मनमा प्रतिज्ञा गर्नुभयो आज आमाको रूपमा अपनाउनेछु। र शिव महापुराणले भनेको छ भगवान शिवले त्यो दिनबाट सतीलाई आफ्नो मनबाट त्याग्नुभयो। भित्रबाट जुन एउटा पत्नीको भाव थियो त्यो भाव भगवान शिवले छोडिदिनु भयो। अब त सतीलाई पनि ग्लानि भयो, किनकि आजको दिनसम्म भगवान शिवले जसरी मलाई प्रेम गर्नुहुन्थ्यो, जसरी स्नेह गर्नुहुन्थ्यो, त्यो प्रकारको स्नेह त छैन भगवान शिवको। अत्यन्तै ग्लानि भयो अरे सतीलाई। र सतीले भित्रभित्रै त थाहा पाउनुभयो कि भगवान शिवसँग मैले झुट बोलेँ, रामजीको परीक्षा मैले लिइनँ भनेर झुट बोलेकी छु, त्यसै कारण शिवजीबाट आज म परित्यक्त भएकी छु। सतीलाई पनि त्यो आफ्नो शरीर अत्यन्तै भारी हुन लाग्यो अरे त्यही दिनदेखि। अब हेर्नुहोस्, समय बित्दै बित्दै गयो। समय बित्दै बित्दै जाँदा एक समयको कुरा, प्रयागमा एउटा अत्यन्तै ठुलो ब्रह्म सभाको आयोजना गरियो। पुरा भवत च सर्वेषां अध्वरो विधिना महान प्रयागे समवेतानां मुनिनां स महात्मना। प्रयागमा धेरैभन्दा धेरै ऋषिमुनिहरू, यक्षहरू, किन्नरहरू सबैको एउटा ठुलो भेला भयो। जुन प्रयागमा भेला किन भएको थियो देवताहरूको भन्दा यो सृष्टिलाई कसरी चलाउने त, यो विश्व ब्रह्माण्डलाई हामीले कसरी अगाडि चलाउने, यस विषयमा अत्यन्तै ठुलो एउटा गोष्ठी भयो देवताहरूको बिचमा, ऋषि अनि असुरहरूको बिचमा। हेर्नुहोस्, अब त्यो ठुलो ब्रह्मसभामा ठुला ठुला व्यक्तित्वहरूको आगमन भएको थियो, जहाँ ब्रह्म विष्णु महेश पनि आउनुभएको थियो। र त्यही सभामा, जुन सभामा प्रमुख अतिथिको रूपमा बोलाइएको थियो अरे दक्ष प्रजापतिलाई, किनकि दक्ष प्रजापति भनेको प्रजापतिहरूका पनि नायक थिए। त्यसै कारण आज प्रमुख अतिथिको रूपमा बोलाइएको थियो दक्ष प्रजापतिलाई। अब दक्ष प्रजापतिलाई प्रमुख अतिथि बनाएर बोलाइरहँदा यहाँनिर दक्ष प्रजापतिलाई अलिकति मनमा घमण्ड आयो, अहङ्कार आयो, अभिमान आयो, किनकि यति ठुलो ब्रह्मसभामा आज मलाई प्रमुख अतिथिको रूपमा बोलाइएको छ, यानि कि त्यो सभाको सबैभन्दा ठुलो व्यक्तिमा। व्यक्तिलाई जब कुनै पनि एउटा मान सम्मान व्यक्तिले पाउँछ भने त्यो मान सम्मान सँगसँगै घमण्ड अनि अभिमानका कुराहरू पनि तुरन्तै सुरु हुन्छन् अरे। पद प्रतिष्ठा अनि इज्जत धन सम्पत्ति सँगसँगै यो अभिमान भन्ने कुरा पनि तुरन्तै जोडिएर आउँछ। त्यसैले संसारमा महान पुरुषहरू भन्नुहुन्छ, बरु अपमानलाई पचाउनको लागि गाह्रो छैन, तर सम्मानलाई पचाउनको लागि अत्यन्तै गाह्रो छ। कसैले गरेको अपमान त बरु दुई चार दिनमा बिर्सिएला, तर सम्मान पचाउनको लागि गाह्रो छ। यस अर्थमा गाह्रो छ कि सम्मान सँगसँगै अभिमान पनि जोडिएर आउँछ। दक्ष प्रजापतिले सोचे, त्यति ठुलो सभामा आज मलाई त प्रमुख अतिथिको रूपमा निमन्त्रणा छ भने अब सभाको सुरुमा नै म गएँ भने त मेरो यथोचित सम्मान नहोला। त्यसै कारण म सभाको बीचमा जब जान्छु मेरो सबैले सम्मान गर्छन्, सभा पनि चारैतिरबाट खचाखच भरिएको हुन्छ। अब उनले विचार गरेर सभाको बीचमा जाने विचार गरे। अब सभा भरिन लाग्यो, सबै ऋषिहरू पनि आउनुभयो, सभासदहरू पनि आउनुभयो, देवताहरू पनि आउनुभयो, सबै व्यक्तित्वहरू आएर सभामा बस्नुभयो। सबैजना हुनुहुन्थ्यो प्रमुख अतिथिको पर्खाइमा, प्रत्यक्षमा। त्यसै समय यतापट्टिबाट आएछन् दक्ष प्रजापति। अब यसै पनि घमण्ड अनि अभिमानले चुर थिए उनी, उनका आँखा अभिमानले रङ्गिएका थिए। चारैतिर हेर्दै हेर्दै उनी जब त्यो विशेष मञ्चमा प्रवेश गरे, अब उनको चारैतिरबाट जय जयकार भयो, दक्ष प्रजापतिको जय होस्, दक्ष प्रजापतिको जय होस्, सबैले उठेर जय जयकार गरे। अब यहाँनिर जय जयकार गरिरहँदा दक्ष प्रजापति आफ्नो आसनमा बस्नुभन्दा पूर्व एकपटक मनमा सोचेछन्, आज मेरो सम्मानमा को उठिरहेको छ, को उठेको छैन, एकपटक हेर्नु पर्यो भनेर चारैतिर हेरेछन्। एकपटक कस कसले मेरो सम्मानमा ताली बजाउँदैछन्, को उठेका छन् अथवा को बसेका छन्। यसरी चारैतिर हेर्दा त्यो महान सभामा आखिरी तीनजना व्यक्तित्वहरू यिनको सम्मानमा उठ्नु भएनछ। अरू सारा सिंघो सभा उठ्यो, तर तीनजना महान पुरुषहरू उठ्नु भएन। आखिरी को उठेन त सभामा? पहिलो ब्रह्माजी उठ्नु भएन, दोस्रो भगवान शिवजी उठ्नु भएन र तेस्रो भगवान विष्णु उठ्नु भएन। ब्रह्म विष्णु महेश तीनजना उठ्नु भएन। अब दक्ष प्रजापतिलाई आयो अभिमान। ब्रह्मालाई हेरे उनले ब्रह्माजी उठ्नु भएन मेरो स्वागतमा। ठिक छ, ब्रह्माजी त एउटा नातामा पिताजी पनि त पर्नुहुन्छ मेरो, अब म छोरो हुँ, छोरो आउँदाखेरि पिताजी पनि उठेर सम्मान गर्नुपर्छ भन्ने कुनै छैन अनिवार्य। ठिक छ, उहाँ उठ्नु भएन, यो त म सहन गर्न सक्छु। भगवान विष्णु पनि मेरो सम्मानमा उठ्नु भएन, यो पनि म सहन गर्न सक्छु, कारण मर्यादा क्रममा मभन्दा अलिकति माथिल्लो स्तरमा नै हुनुहुन्छ विष्णु पनि। तर यो शिव, यसलाई त मैले कमसेकम मेरी छोरी दिएको छु नि, मेरी कान्छी छोरी सती मैले प्रदान गरेको छु भने सम्बन्धमा मेरो ज्वाइँ हो कि होइन? म एउटा ससुरो समानको व्यक्ति जो कि ससुरा समानको व्यक्ति एउटा पिता समान हुन्छ भने पिता समान व्यक्ति आफ्नो अगाडि आउँदा यसले मेरो सम्मान गर्नुपर्छ कि पर्दैन? अब त भगवान शिवप्रति दक्ष प्रजापति खनिन लाग्यो। हेर्नुहोस्, यति धेरै अनर्गल शब्दहरू, अनर्गल गालीहरू दिन लाग्यो दक्ष प्रजापतिले। एते हि सर्वे च सुरासुराभृशं नमन्ति मां विप्रपरास्तथर्षय कथं ह्यसौ दुर्जना महामना कभूतुय प्रेत पिशाच संवृता। धिक्कार छ आज यो शिवलाई जसले मेरो यति ठुलो अपमान गर्यो। मैले त छोरी दिएको थिएँ यसलाई, एउटा ससुर समान व्यक्ति यसको अगाडि आउँदा आज आँखा बन्द गरेर बसेको छ। सबैजना व्यक्ति उठेका छन् तर यो किन उठ्न सकेन? श्मशानवासी निरपत्रपो ययं कथम प्रणामं न करोति मेधना। हुन त मसानवासी हो, भूत प्रेतसँग बस्नेवाला, जटाजुट मुण्डको माला लगाउनेवाला, भूत प्रेतसँग बस्नेलाई आखिर शिष्टाचारका कुराहरू, मर्यादाका कुराहरू थाहा होस् पनि कसरी? धिक्कार छ यो शिवलाई, आज मेरो यसले अत्यन्तै ठुलो अपमान गरेको छ। अब सभा नै आज बडो स्तब्ध भयो। चारैतिर सबै ऋषिमुनिहरू हेरिरहेका छन्, देवताहरू हेरिरहेका छन्। शिवजीलाई यति नमिठो गाली दक्षले किन गरेको होला? कसैले सोधेछन्, दक्ष तिमीले यसरी गाली गर्नु नै थियो त आफ्नी छोरी किन भगवान शिवलाई प्रदान गर्यौ? दक्ष प्रजापति भन्छ, मलाई छोरी दिने त मन थिएन, तर यो विष्णु अनि ब्रह्माको आखिरी मैले अनुरोधलाई स्वीकार गरेर यिनीहरूले भनेकै कारण मैले शिवलाई मेरी छोरी दिएँ, तर यिनीहरू पनि वास्तवमा मूर्ख रहेछन्, ताकि यस्तो एउटा अकडखोर शिवलाई मलाई छोरी प्रदान गर्नको लागि लगाएका छन्। धिक्कार छ यसलाई। बडो नमिठो गाली भगवान शिवको लागि प्रदान गरेको र यति नमिठो गाली दिइरहेको थियो। अब गाली गर्दा गर्दै गर्दा गर्दै अब त भगवानलाई गाली दिँदा पनि चित्त नबुझेर अब त शिवजीलाई श्राप पनि दिन लागेछ। रुद्रो ययं यज्ञ बहिष्कृत।